ल, अगाडि एउटा स्लाइड देखियो, एकजना बोल त।
देखियो सर।
ल, अब हामीले पढ्ने लास्टको टपिक्स, पहिलो युनिटको सबैभन्दा अन्तिम टपिक्स भनेको लिस्ट स्क्वायर मेथड भन्ने छ। अहिले हामी के भुल्नु भएन भने जानेर पनि यो स्ट्रेट लाइन भन्ने कुरा भुल्नु हुँदैन है। यो स्ट्रेट लाइनको प्रयोग गरेर कुनै पनि कुराको भविष्यवाणी गर्न सिकाउने मेथड हो यो। जस्तो मानौँ एउटा कम्पनीको अहिलेको प्रफिट, यो वर्षको प्रफिट यति छ, अर्को वर्षको प्रफिट यति छ, अर्को वर्षको प्रफिट यति छ भनेर क्रमशः 10वटा वर्षको प्रफिट या 10वटा वर्षको के हुन्छ त्यो सेलिङ क्वान्टिटी हामीलाई क्रमशः कुनै पनि कम्पनीमा गएर डाटा लिन सक्छौँ नि। हो, त्यो डाटा लिँदै गर्दा अब अहिले 10वटा वर्षको डाटाको आधारमा अब आउने 10 वर्षपछिको कन्डिसन कति होला, कस्तो हुन्छ होला भन्ने कुरा यसले फ्युचर प्रिडिक्सन गर्नलाई एउटा दिएको मोडल हो कि हो। त्यो मोडललाई हामी लिस्ट स्क्वायर मोडल भन्छौँ। यो मोडल त एकजना कोही रिसर्चरले आफ्नो पिएचडी सकाउँदै गर्दाखेरि निकालेको एउटा स्ट्रक्चर हो यो। त्यो स्ट्रक्चरलाई हामी प्रयोग गर्न मात्र हामी यहाँ सिक्दैछौँ। त्यस कारण अब यो लिस्ट स्क्वायर मोडल भनेको दिएका भ्यालुलाई स्क्वायर गरेर पनि त्यस्तो मध्येको सानो चुज गर्दै गर्दाखेरि के हुन्छ, हामीले भविष्यवाणी गर्दै गर्नको लागि सहयोग गर्नेलाई सबैभन्दा स्क्वायर मध्येको सानो चुज गरेर निकालिएको इक्वेसन हो यो। अब हामीले त्यो स्क्वायर भनेको कहाँनिर छ भनेर हेर्दैनौँ। अब हामीले यो मोडलमा के के गरेको थिए त्यो रिसर्चरले, हामीले त्यसलाई प्रयोग गर्न मात्र सिक्ने हुनाले अब लिस्ट स्क्वायर मेथड भनेको यस्तो एउटा स्ट्रेट लाइन हो। त्यो रिसर्चरले एउटा यस्तो स्ट्रेट लाइन निकाले जसले गर्दाखेरि भविष्यवाणी गर्न सकियोस्, जुन स्ट्रेट लाइनलाई y equal to mx plus c नै मानेको थिए। Y equal to mx plus c भनेको त एउटा स्ट्रेट लाइन हो नि। जस्तो एमको स्लोप नेगेटिभ भए एकातिर जान्थ्यो, पोजिटिभ भए अर्कोतिर जान्थ्यो। त्यही भएर y equal to mx plus c भन्ने नै एउटा यस्तो रिग्रेसन इक्वेसन भनेको भविष्यवाणी गर्न सक्ने इक्वेसन भनेको है। Y equal to mx plus c is the regression equation in the method of least square, जसमा एम भनेको र सी भनेको कसरी आउनुपर्छ भन्ने कुरा यो रिसर्चरको फाइन्डिङ नै यही हो। रिसर्चरको करिब 3-4 वर्ष लगाएर पढेर पत्ता लागेको फाइन्डिङ के हो त भन्दाखेरि एम भनेको n summation x y minus summation x summation y upon n summation x square minus summation एक्सको whole square, यसरी एम निकाल्ने र सी भनेको फेरि summation y minus m summation x by n। यो एम र सी यसरी निकालेर माथि लगेर राख्यौँ भने यहाँबाट एउटा स्ट्रेट लाइन आउँछ। त्यो स्ट्रेट लाइनबाट हामी भविष्यवाणी गर्न सक्छौँ भन्ने कन्क्लुजन नै के हो त लिस्ट स्क्वायर मोडल हो है। त्यसैले हामी मेथड अफ लिस्ट स्क्वायर भन्छौँ। त्यही भएर एउटा यस्तो equation y equal to mx plus c सम्झन त हामीलाई गाह्रो छैन, जहाँ एम र सीका भ्यालुहरू याद गर्नुपर्छ। एमको भ्यालु भनेको n summation xy minus summation x summation y upon n summation x square minus summation एक्सको whole square एउटा पार्ट, अर्को पार्ट सी भनेको summation y minus m summation x upon n। ल, यो दुईवटा एम र सी यसरी निकालिसके पछाडि यो y equal to mx plus सीमा लगेर राख्दै गर्दा आएको स्ट्रेट लाइनलाई हामी लिस्ट स्क्वायर मोडलले दिएको स्ट्रेट लाइन भन्छौँ। त्यही स्ट्रेट लाइनको आधारमा हामी फ्युचर प्रिडिक्सन गर्न सक्छौँ। त्यस कारण अब यो method of least square method अनुसार y equal to mx plus c भन्ने भुल्न पाइएन। Y equal to mx plus c where m and c can be obtained by calculating the following relation. M is equal to n summation xy minus c summation x summation y upon n summation x square minus summation x को whole square and c is equal to summation y minus m summation x upon n भनेर अब यसलाई जसरी हुन्छ त्यसरी याद गरौँ। अनि अब हामी क्यालकुलेट गर्ने बेलामा त हामीलाई एक्स भन्ने डाटा पनि आफै दिन्छ, वाइ भन्ने डाटा पनि आफै दिन्छ। एक्स र वाइ दियो भने अब हामी कोलमहरू बनाएर समेसन एक्स why चाहिन्छ, समेसन एक्स, समेसन वाइ अनि समेसन एक्स स्क्वायर चाहिँदो रहेछ होइन। हो, यिनीहरूको लागि के के कोलम चाहिन्छ त्यसलाई स्ट्याटिस्टिक्समा जस्तै कोलमहरू बनाएर, जस्तो एक्सको सबैलाई समेसन गऱ्यो भने समेसन एक्स आउँछ, वाइको समेसन गऱ्यो भने समेसन why आउँछ, अनि समेसन एक्स स्क्वायर छ नि, अब एक्सको स्क्वायर भन्ने कोलम बनाएर त्यसको समेसन गऱ्यौँ भने समेसन एक्स स्क्वायर आउँछ, अनि समेसन एक्स समेसन अनि एक्स why एक्सले वाइलाई मल्टिप्लाई गरेको कोलम बनायो भने समेसन एक्स why आउँछ। त्यसो भने सबै कोलमहरू स्ट्याटिस्टिक्समा जस्तै कोलमहरूबाट यिनी summation x, summation y, summation x square, summation x y निकाल्ने। अनि यम भनेको यो फर्मुला सम्झिने, सी भनेको यो फर्मुला सम्झेर यहाँ लगेर पहिला यम निकालेपछि बल्ल सी निकाल्न सकिन्छ होइन। अनि यहाँ लगेर राखिदिने। राख्यौँ भने यम र सीको भ्यालु आउँछ। यो लगेर y equal to mx plus सीमा राख्दै गर्दाखेरि यम र सीको भ्यालु छ भने त एउटा इक्वेसन बन्छ। अब यसलाई ग्राफमा प्लट गर्न पनि सकिन्छ, अथवा या के अरे वाइ यति दिएकोलाई एक्स कति हुन्छ भनेर फ्युचर प्रिडिक्सन कि, जस्तो यहाँ एक्सले टाइमलाई जनाउँछ, वाइले प्रोडक्सनलाई, प्रोफिटलाई, लसलाई अथवा सेलिङलाई अदर भेरिएबल भन्छ कि। एक्सले टाइमलाई जनाउने हो, वाइले अरू कुनै टाइम बाहेकको अरू भेरिएबललाई जनाउने हो। त्यति बेला जस्तो एक्स दियो भने वाइ भन्न सकिन्छ, वाइ दियो भने एक्स भन्न सकिन्छ नि। ल 20 वर्षपछि भन्यो भने एक्सको टाइम दिएको भन्दा 20 वर्षपछिको टाइम राखिदिए अनि वाइ आइहाल्छ, प्रोडक्सन कति हुन्छ अथवा सेलिङ कति हुन्छ अर्थात् त्यसको प्रोफिट कति हुन्छ, यो सबै प्रिडिक्ट गर्न सकिन्छ। तर डाटा कहाँ लिनु पऱ्यो भन्दाखेरि एक्चुअल डाटा, कुनै पनि कम्पनीको एक्चुअल डाटा लिएर अनि फ्युचर प्रिडिक्सन गर्न सकिन्छ। जस्तो हाम्रो एउटा होमवर्क के हुनसक्छ भने अहिले त अब कोभिड भयो, प्राय योभन्दा फर्स्ट ब्याच हाम्रो कहाँ गएको थियो, पोखरामा त्यो सिजी फुड्स अर्थात् सिजी नुडल्स यिनीहरू कम्पनीमा गएर उनीहरू डाटा लिएका थिए। किन भन्दा पहिलो इयरको प्रोफिट कति, दोस्रोको प्रोफिट कति, तेस्रोको प्रोफिट कति, कसैले प्रोफिटको डाटा लिए, कसैले अब त्यो प्रोडक्सनको डाटा लिए, कसैले त्यसको सेलिङको डाटा लिए होइन। अनि उनीहरूले डाटा लिएपछि 10वटा वर्षको डाटा भयो भने त ल्याएर राखेर लिस्ट स्क्वायर मोडलमा राखेर आजको 20 वर्षपछि यसको प्रोफिट कति हुन्छ, यसले प्रोडक्सनको रेट कति, प्रोडक्सन कति गर्न सक्छ अथवा यसको यो सेलिङ कति गर्न सक्छ भन्ने कुरा 20 वर्षपछि अर्थात् 10 वर्षपछिको फ्युचर प्रिडिक्सन त्यहीँनिर गरिदिएर उनीहरू आएको थिए। भनेपछि यदि हामी फिल्ड वर्क गर्न जाँदै गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट मोडल चाहिँ यो लिस्ट स्क्वायर मोडल नै हो, जसमा एक्स र why data हामीले एक्चुअल जानेरबाट पनि, जस्तो हाम्रो घरकै पनि लिन सक्छौँ। जस्तो गत वर्षको हाम्रो के हुनुपर्छ, 2077 को कति खर्च थियो, 2076को कति खर्च थियो, 2075को कति खर्च थियो भनेपछि अब आजको 10 वर्षपछि हामी कति खर्च गर्नु पर्ला भनेर पनि प्रिडिक्सन गर्न सक्छौँ। यो लिस्ट स्क्वायर मोडलले हरेक ठाउँमा अब कुनै न कुनै अब प्रोजेक्ट वर्क दिनु पऱ्यो भने यसैलाई आधार बनाएर प्रोजेक्ट वर्क दिनुपर्ने हुन्छ। पछाडि हाम्रो सामान्य यो एसाइनमेन्टमा पनि यो प्रयोग भइराख्ने हुनाले अब हामी यो मोडललाई याद गर्नुपर्ने हुन्छ। अनि अब इक्जामकै हिसाबबाट हामी हेर्ने हो भने सबैभन्दा धेरै पटक 4 नम्बरको क्वेसन भनेपछि सर्ट क्वेसन भन्छ त्यसलाई, यो भेरी सर्ट क्वेसन, यसलाई हामी सर्ट क्वेसन भन्छौँ। सर्ट क्वेसनलाई सबभन्दा बढी फोकस गरेको पार्ट पनि यही हो। त्यस कारण अब हामीले यो भुल्न पाइँदै पाइएन, y equal to mx plus c भनेकै लिस्ट स्क्वायर मोडल रहेछ, जसमा एम र सी क्यालकुलेट गर्दै गर्दाखेरि यो फर्मुला याद गर्नुपर्ने। अनि हामीलाई सजिलोको लागि तल नोट भनेर लेखेको छ नि, हेर त, यही माथिको फर्मुला सम्झन पनि गाह्रो भएको कारणले अब फेरि पहिलो रिसर्चरले त यस्तो फर्मुला निकालेर अगाडि बढ्यो, अनि पछाडि फेरि रिफाइन गर्ने अब म्याथमेटिसियनले के गर्यो, होइन यसको ठाउँमा त यस्तो गरे पनि ठिक हुँदो रहेछ नि भनेर अब सर्टकट मेथड निकाल्यो कि फेरि। त्यस कारण यहाँ मैले नोट लेखेको छु, हामी प्रायः जसै नोटबाटै बढी जान्छौँ। If we choose x equal to x minus x bar भनेपछि अब त्यहाँ दिएको टाइमको भेरिएबललाई यदि क्यापिटल एक्स मान्यौँ भने एक्स माइनस एक्स बार भनेको स्मल एक्स मान्न सक्छौँ। त्यसो भने जस्तो यो एक्स बार भनेको त समेसन एक्स बाई एन हो नि, टाइमको मिन निकालेर एक्स माइनस एक्स बार भनेको स्मल एक्स यदि मान्यौँ भने हो, यति बेला समेसन एक्स भनेको जेरो आइपुग्छ कि, यति बेला स्मल समेसन एक्स भनेको जेरो आउँछ। जेरो आयो भने त्यो माथिकोमा जहाँ समेसन एक्स जेरो आउँछ नि हो, त्यति बेला यो समेसन एक्सले यो पार्टलाई जेरो बनाइन्छ, तल पनि समेसन एक्स यो पार्ट जेरो हुन्छ। त्यति बेला हामी स्मल एक्स र स्मल why, small why भनेको त्यहीँ दिएको भेरिएबल why नै हो, तर स्मल एक्स भनेको एक्स माइनस एक्स बार भनेर यदि मान्यौँ भने अब माथिको ठाउँमा यस्तो इक्वेसन सम्झेर जान पनि सकिन्छ र y small y equal to mx plus c, m small x plus c, where m भनेको n summation xy upon n summation x square. माथि क्यापिटलमा लेखिएको छ, तल स्मलमा लेखिएको छ है। हेर यति बेला वाइ भनेको त्यो माथि प्रयोग भएकै वाइलाई स्मल why मानिन्छ, तर एक्स मान्ने बेलामा क्यापिटल एक्स दिएको हुन्छ, इयर दियो भने जस्तो इयरलाई क्यापिटल एक्स मान्यो भने अब इयरलाई एक्स मान्दै गर्दा एक्स माइनस एक्स बार भनेको स्मल एक्स मानिसके पछाडि हामीले यस्तो फर्मुला लगाउन पनि सक्छौँ। माथिको यो एउटै हुन्छ, कति बेला समेसन एक्स जेरो हुने गरी हामी निकाल्यौँ भने माथिकोमा समेसन एक्स जेरो राखेर यो आएको, जस्तो माथिकोमा समेसन एक्स जहाँ जहाँ छ त्यहाँ त्यहाँ जेरो राख्ने भने ठ्याक्कै आइपुग्छ। त्यसकारण यो छोटो पनि छ, हामीले क्यालकुलेसन गर्न सजिलो पनि हुन्छ। त्यस कारण अब मैले लास्टको यो दुईवटा छ नि, अन्तिमको दुईवटा यो सम्झनको लागि यो फोर्स गरेँ है। The equation of the regression line हो, यहाँ दुईवटा इक्वेसन लेखेको छ। The equation of the regression line is y equal to mx plus c। Y equal to mx plus c भनेकै रिग्रेसन लाइन हो। यसको अर्थ यो लिस्ट स्क्वायर मोडल हो, where m equal to n summation xy upon यो एन एन पनि क्यान्सल, यहाँ एन पनि लेखिराख्नु आवश्यक देखिएन है, किनकि एन एन त आफै क्यान्सल छ, एन त चाहिँदै चाहिँदैन। यहाँ summation xy by summation x square मात्र हुन्छ। Summation m equal to summation xy by summation x square, c equal to summation y by n। अब हामीलाई दिएको क्वेसन कलेक्सनदेखि हाम्रो एक्सर्साइजसम्मका सम्पूर्ण क्वेसनहरू यही summation x by summation x square अर्थात् समेसन why by an गरेर हामी क्यालकुलेसन गर्न सक्छौँ। त्यस कारण अब हामीलाई सजिलो के छ, y equal to mx plus c भनेको लिस्ट स्क्वायर मोडल रहेछ, जहाँ एम भनेको summation xy by summation x square, c भनेको समेसन why by an भन्ने कुरा याद गरिदिए पनि हुँदो रहेछ। कति बेला यहाँ एउटा इफ भन्ने छ है, स्मल एक्स भनेको एक्स माइनस एक्स बार लिएको केसमा यस्तो हो भनेको, नत्र भने यदि यसरी स्मल एक्स बनाइएन भने माथिकै फर्मुला लगाएर गर्दा पनि केही फरक पर्दैन। हो, यो स्लाइड सबैभन्दा इम्पोर्टेन्ट स्लाइड मानिन्छ है लिस्ट स्क्वायर मोडलको लागि। अब यो कसरी प्रयोग गर्ने त, हामी कुनै एउटा इक्जाम्पल हेरौँ न। ल हेरौँ त यहाँ, the table presented below gives the number of salesmen working on the certain concern year भयो, number of salesmen. Find the regression equation of the line using method of least square. Estimate the number of salesmen in 2022. भनेपछि यो 2015 मा कुनै कम्पनीले 12 जना कामदारहरू अर्थात् सेल्समेन्सहरू राखेको रहेछ, 2016 मा 15 जना, 2017 मा 17 जना, यसरी क्रमशः राख्दै गएको रहेछ भने 2022 मा कतिजना राख्नु पर्ला भनेर सोध्यो क्वेसन। अब यसमा हामी के गर्छौँ, सुरुमा स्मल एक्स र स्मल why, why त त्यहीँ दिएको अदर भेरिएबल नै हो, त्यहाँ नम्बर अफ सेल्सम्यानलाई नै स्मल why मानिन्छ। तर स्मल एक्स भनेको हामी एक्स माइनस एक्स बार मान्यौँ भने सबैभन्दा क्यालकुलेसन गर्न सजिलो हुन्थ्यो। हो, त्यसको लागि मैले यहाँ दिएको एक्स इयरलाई हामी एक्स मान्छौँ, क्यापिटल एक्स मान्छौँ। त्यो इयरलाई क्यापिटल एक्स मान्यो भने जस्तो समेसन एक्स भनेको त जम्मै इयरलाई प्लस गर्ने भने कति आउँदो रहेछ, 10085 भन्ने आयो। अनि हामी एक्स बार निकाल्ने समेसन एक्स बाई एन भन्छौँ नि, एन भनेको त यहाँ 1 2 3 4 5 पाँचवटा इयर रहेछ। त्यो भने यहाँबाट मिन निकालौँ कि समेसन एक्स बाई एन भनेर एक्स बार निकाल्यौँ, यो 2017 आउँदो रहेछ। अब एक्सबाट एक्स बार घटाउने र बल्ल स्मल एक्स निकाल्ने, अदर भेरिएबल वाइलाई नम्बर अफ सेल्सम्यानलाई स्मल why मानिहाल्यौँ, इयरलाई क्यापिटल एक्स मान्यौँ, नम्बर अफ सेल्सम्यानलाई स्मल why मान्यौँ। अनि स्मल एक्स भनेको कसरी निकाल्यौँ, capital X minus x bar भनेपछि क्यापिटल एक्स भनेको त्यहाँ दिएका इयरहरू हुन् 2015देखि 19सम्म, अनि एक्स बार भनेको 17। त्यसो भने एक्स माइनस एक्स बार भनेको क्रमशः घटाएर जाउँ त -2 -1 0 1 2 आउँछ। अनि हामीलाई के के पनि चाहिएको छ त्यहाँ, समेसन एक्स why भन्ने चाहिएको छ, स्मल एक्सले स्मल वाइलाई मल्टिप्लाई गरौँ। अनि समेसन एक्स स्क्वायर भन्ने पनि चाहिएको छ, यो स्मल एक्सको स्क्वायर पनि गरौँ। हो, यति बेला समेसन why निकाल्न सक्यो अनि समेसन एक्स निकाल्न सक्यो। यो समेसन एक्स जेरै आउनुपर्छ है, समेसन एक्स जेरो आएन भने त्यही सुरुकै फर्मुला हो। समेसन एक्स जब जेरो आएन भने यही माथिकै फर्मुला लगाउनु भयो। समेसन एक्स जेरो आयो भने हामी यसरी summation x y by summation x square, summation y by n, यिनीहरू दोस्रो फर्मुला प्रयोग गर्न पायौँ। यदि समेसन एक्स जेरो आएन भने यहाँनिर हेरौँ त, यो समेसन एक्स भनेको जेरो आयो नि, जहिले पनि एक्स माइनस एक्स बार जेरै आउँछ। जेरो कति बेला आउँदैन भने यदि यहाँबाट हामी यो एक्स बार निकाल्दै गर्दाखेरि यो फाइभले 10085लाई डिभाइड गर्दै गर्दाखेरि मानौँ एकछिनलाई यहाँ 2017 आउने ठाउँमा 2017.77777 भनेर सेभेन टुङ्गिएन, केही न केही छोड्नु पऱ्यो भने यहाँ समेसन एक्स जेरो आउँदैन। हो, त्यति बेला त्यो माथिको फर्मुला पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भने च्यालेन्जिङ क्वेसनको लागि कहिलेकाहीँ माथिकोपट्टिको पार्ट प्रयोग हुन्छ। कति बेला भन्दा एक्स बार फिक्स्ड भएन भने, एक्स बार फिक्स्ड भएको बेला जहिले पनि जेरो आउँछ। जेरो आएपछि हामीले सरासर अगाडि बढ्न पाउँछौँ। अहिलेसम्म हामीलाई प्रयोग भएका क्वेसन जति सबैमा जेरो आउने क्वेसन नै छन्। त्यस कारण अब एक्स माइनस एक्स बार गर्न सके हुन्छ। अनि यस पछाडि समेसन एक्स आयो, समेसन वाइ आयो, समेसन एक्स why र समेसन एक्स स्क्वायर सबै छ। एन भनेको यिनीहरूलाई काउन्ट गरौँ, एन भनेको 5 भयो। अब त फर्मुला लगाउने, ल यम भनेको summation n summation x y, यो फर्मुला सम्झेर लगाए पनि आखिर यो त जेरै हो। यहाँ summation x by summation x square गरे पनि उही हो। यहाँ यो फर्मुला सुरुकै फर्मुला लगाएर यो तिमीहरू जस्तै अघिल्लो ब्याचकोले तयार गरेको स्लाइड भएको हुनाले मैले यसलाई केही पनि फरक नपारिकन यहाँ लिएर आएको छु। कहिलेकाहीँ जेरो नहुँदै गर्दाखेरि यो काम लाग्ने हो। जेरो भयो भने त हेरौँ त, समेसन एक्स जेरो हुँदा बित्तिकै यो पनि जेरो भयो, यो पनि जेरो भयो, एन एन क्यान्सल भयो, summation x by summation x square हुन्छ नि। त्यही भएर सिधै यम भनेको summation x y by summation x square भन्ने लगाए हुन्छ है। यम भनेको summation x y by summation x square गर्दा 3.1 आउँछ। यी जेरो भएको हुनाले यी नलेखे नि फरक पर्दैन, यो 5 5 नलेखे नि फरक पर्दैन। 31/10 लेखे हुन्छ एकैचोटि। 31/10 भनेको 3.1 हो। अनि सी भनेको के हो? समेसन why by an लेखे हुन्छ एकैपटक, यहाँ समेसन एक्स जेरो भएको हुनाले। त्यसो भने समेसन why by an गर्दा 17.8 आयो। यसलाई लगेर कहाँ राखौँ? Y equal to mx plus सीमा राखौँ। The regression equation of the line by the method of least square method is y equal to mx plus c भनेपछि y equal to 3.1 x plus 17.8 भन्ने हुन्छ। अब हामीलाई कसले के सोध्यो? 2022मा कतिजना सेल्सम्यान राख्नु पर्ला भनेपछि क्यापिटल एक्स 2022 भएको बेलामा स्मल एक्स कति हुन्छ त? 2022 माइनस 2017 हुन्छ। अनि त्यो के भनेको स्मल एक्स भनेको 5 भयो नि। त्यसकारण अब स्मल एक्स 5 राख्दै गर्दा माथि लगेर के दिन्छ त? यो लिस्ट स्क्वायर मोडलले हेरौँ त, यो स्मल एक्सको ठाउँमा 5 राख्दै गर्दा y is equal to 3.1 into 5 plus 17.8 गरेर 33.33 आएको। भनेपछि यो झन्डै झन्डै वाइ त के हो त? सेल्सम्यान हो। यो 33.33को ठाउँमा एप्रोक्सिमेटली 34 मान्छे राख, ए 33.3 भयो भने एप्रोक्सिमेट गर्दै गर्दा के हुन्छ? 33 आउँछ। त्यो भएर 33जना मान्छे राख्नुपर्छ भनेर हामी प्रिडिक्ट गर्न सक्छौँ। यसरी हामी प्रिडिक्ट गरेर अगाडि जानुपर्ने। ल हेरौँ त, यसमा हामीलाई गाह्रो पर्ने कन्डिसन कहाँनिर होला? एकपटक हामीहरूमध्ये कसैको कमेन्ट सुनौ न।
त्यो खास जिरो किन नराख्ने भन्नुभएको यता उताको साइडमा? ए त्यो जिरो आएर हो।
यसमा जस्तो यहाँ समेसन एक्स पहिला एकैछिन पख है त, यहाँ फेरि यसमा लेख्न मिलेन, लेख्नको लागि फेरि म बोर्डमै जानुपर्ने हुन्छ कि।
हजुर,
म एकछिन यसलाई
जिरो गरेर न जिरो आएपछि नलेखे नि हुन्छ।
त्यही कुरा म यहाँ बोर्डमा लेख्छु है। अनि जेरो आएपछि किन लेखिराख्नु पर्यो?
ए
यही कुरालाई म यहाँ बोर्डमा हेर्छु है त।
भने पछाडि जिरो आएपछि नलेखे नि हुन्छ नि सर।
जेरो आएपछि हामीले त्यो सुरुमै छोटो फर्मुला लगाएर अगाडि बढ्यो हुन्छ कि, अरू केही गर्नै परेन।
ए।
जस्तो अब मैले त्यहाँ अगाडि देखाएको एउटा स्लाइड यस्तो छ नि, त्यो स्लाइडलाई पनि एकपटक लिएर आउनु। ल हेर त, मैले यहाँ अघि देखाएको स्लाइड यही हो नि। यहाँ मैले के भनेको थिएँ भने नि, यदि समेसन एक्स जेरो आयो भने, आएन भने यो माथिको पार्ट हेर है, यो जब समेसन एक्स यदि जेरो नआएको केसमा यी नै हुन् फर्मुला, जेरो आएको केसमा यति सम्झे हुन्छ भनेको थिएँ कि। अब त्यहाँ अघि के आएको थियो? समेसन एक्स जब जेरो निकाल्यौँ नि हामीले, त्यही भएर जहिले पनि याद गर्नुपर्ने त्यहाँ दिएको टाइम भ्यारिएबललाई क्यापिटल एक्स मान्ने र अदर भ्यारिएबललाई स्मल why मान्ने। अब यहाँबाट स्मल एक्स भनेको एक्स माइनस एक्स बार गर्ने, जति बेला एक्स बार भनेको फिक्स्ड हुन्छ, फिक्स्ड भनेको मानौ यो अघिको कति आएको 1017 2017 आएको थियो, फिक्स्ड भयो नि। जस्तो यसको ठाउँमा 2017.77777 यो कहिले टुङ्गिएन हो, यस्तो बेलामा समेसन एक्स जेरो आउँदैन क्या। एक्स माइनस एक्स बार गर्दै गर्दा एक्स बार कति राख्ने त? यहाँ कम्तीमा दुईवटा डेसिमल राख्यौँ भने त्योभन्दा पछाडिको त छुट्या हुन्छ हो। त्यति बेला स्मल एक्स यसरी निकाल्दै गर्दा पनि के हुँदैन? समेसन एक्स जेरो आउँदैन। जेरो नआउँदाखेरि यिनै फर्मुला लगाउनु पर्ने हुन्छ। यो फर्मुला नलगाएसम्म हामी एकुरेट एन्सर निकाल्न सक्दैनौँ। जब जेरो आयो भने हामी सरासर यम भनेको कसरी निकाल्ने? Summation x y by summation x square, अनि सी भनेको समेसन why by an गर्न सक्छौँ। अहिलेसम्मको हाम्रो एक्सर्साइजको अर्थात् हाम्रो बुकको क्वेसन पनि अथवा क्वेसन कलेक्सनमा आएको क्वेसन पनि सम्पूर्ण क्वेसनमा हामी फिक्स्ड भ्यालु नै आउने गरी दिएको हुनाले हामीलाई सजिलो के हुन्छ, यो सर्टकट फर्मुला सम्झँदाखेरि सजिलो हुन्छ। तर कहिलेकाहीँ अब बाध्यताले के हुन्छ, फिक्स्ड भ्यालु नआउने केसमा त यो सम्झिनै पर्यो। अब क्यालकुलेसन गर्ने बेलामा छोटो यो हुन्छ, यो छोटो मेथड निकालेको मात्रै हो। लिस्ट स्क्वायर मोडल भनेको त यही हो, यम भनेको यस्तो फर्मुला लगाउने, सी भनेको यस्तो फर्मुला लगाइसके पछाडि आएको यम र सी लगेर यहाँ राख्ने, यो आएको इक्वेसनलाई लिस्ट स्क्वायर मोडल भनिन्छ भन्ने नै हो। तर अब हामीलाई यो सर्टकट गराएर निकालेको मात्र हो। त्यसो भने अगाडिको त्यो स्लाइडमा हामी के गरेका थियौँ यहाँनिर, जस्तो त्यो इक्वेसनको स्लाइड पनि मैले यहीँनिर लिएर आउँ त। ल यो इक्वेसनमा हामीले के गरेका थियौँ यसमा, ल अरू सबै यहाँ क्यापिटल एक्स दियो, किन इयरलाई क्यापिटल एक्स मानियो यसमा, अनि अदर भेरिएबल वाइलाई यहाँ स्मल why मानियो। अनि त्यसपछि एक्स भनेको एक्स माइनस एक्स बार भन्थ्यौँ नि, एक्स भनेको एक्स माइनस एक्स बार गऱ्यौँ कि, एक्स माइनस एक्स बार गऱ्यौँ भने यहाँ ठ्याक्कै समेसन एक्स 0 आयो। अनि अब यहाँ हामीलाई एक्स why र एक्स स्क्वायर चाहिएको छ। यति बेला यम भनेको summation X Y by summation X square गरिदिए हुन्छ कि, समेसन एक्स why भनेको त्यहाँ 31 छ, अनि समेसन एक्स स्क्वायर भनेको कति छ, 10 छ। त्यसो भने यो 3.1 अघि आएको पनि यही त हो नि। अनि त्यसपछि अर्को सी भनेको के गर्दा हुन्छ, सी भनेको समेसन why by an गरे हुन्छ कि, समेसन why by an भनेको के त, यहाँ समेसन why भनेको त 89 छ, 89 अपन एन भनेको कति छ, 5 छ। यिनै इयरलाई काउन्ट गरेको एन यहाँबाट कति आएको थियो, अगाडि आएको र अहिले आएको फरक छैन। यति गरिसकेपछि यम र सीको भ्यालु लगाएर y equal to MX plus सीमा राखिदिएपछि लिस्ट स्क्वायर मोडल आउँछ। अनि हामीलाई 2022 को प्रिडिक्ट गर्न भनेको थियो नि, हो यति बेला क्यापिटल एक्स भनेको 2022 हो। अब यहाँ स्मल एक्स निकाल्ने बेलामा capital X minus X bar भनेको 2017 गरेर निकाल्नु पऱ्यो कि, यति बेला कति यहाँ कति 5 आएको थियो होइन, हो यो 5 लगाएर बल्ल यो लिस्ट स्क्वायर मोडलमा यहाँ स्मल एक्समा लगेर राख्ने, राखिसकेपछि बल्ल हामीलाई के दिन्छ, वाइको भ्यालु दिन्छ, नम्बर अफ सेल्सम्यान। यहाँ अर्को स्लाइडमा गरेको त्यही हो, यसमा गएर ल अर्को स्लाइड भनेको यही त हो। ल त्यही भएर यहाँ यो लगाउँदै गर्दाखेरि नि जस्तो यहाँ लेख्ने बेलामा यो सबै लेखियो नि, हो यो नलेखिने हुन्छ भन्न खोजेको कि मैले, यो यन यन जम्मै क्यान्सल भएपछि यहाँ मात्र के हुन्छ, summation X Y summation X square मात्र लेखेर निकाले पनि हुन्छ, अर्थात् यहाँनिर समेसन why by an यो नलेखे नि हुन्छ भन्न खोजेको। अनि यसबाट यो इक्वेसन आयो, इक्वेसन आइसकेपछि स्मल एक्सको भ्यालु कति आयो, 5 आयो। यसलाई लगेर यहाँ राखेको स्मल एक्सको ठाउँमा 5 राख्ने भने y equal to 3.1 into 5 plus 17.8 हो। ल यो भइसकेपछि के हुन्छ, यसको 33.33। अब माथि हेरेर नम्बर अफ सेल्सम्यान भएको हुनाले यसलाई एप्रोक्सिमेटली 33 लेख्नुपर्ने हुन्छ है लास्टमा, किनभने नम्बर अफ सेल्सम्यान डेसिमलमा हुँदैन। ल यसरी अब आउने एक्सर्साइज हामी यसरी क्यालकुलेट गर्न सक्नुपर्छ। अबको एक्सर्साइज भनेको त 1.7 मा पुग्यौँ होला हामी होइन। ल अब आजको होमवर्क चाहिँ 1.7, सबैले यसरी क्यालकुलेट गर्ने, अझै जाने दिएन भोलि डिस्कस गरौँला। र भोलि यो युनिट सकिने हुनाले अब भोलिभन्दा पछाडिको क्लासमा तपाईँहरू एउटा अनलाइन इक्जाम म लिन्छु, यो युनिट रिभाइज गरेर सबै पढेर आउनु पर्यो। अनलाइन इक्जाम मैले टिक क्वेसन दिन पनि सक्छु, लिखित लिन पनि सक्छु है। त्यहाँ 1 घन्टाको इक्जाम हुन्छ। यदि टिक क्वेसन रहेछ भने 30 मिनटको, मैले मल्टिपल चोइस क्वेसन दिएँ भने 30 मिनट, अनि रिटर्न भयो भने 1 आवरको अनलाइन इक्जाम सबैले क्यामेरा अन गरेर यहाँबाट हामी हेर्न मिल्छ को कोले के के गरिरहेछ भन्ने। टाइम पनि फिक्स्ड हुन्छ, त्यो टाइममा फोटो खिचेर पठाउन सक्ने गरी अब क्यापेसिटी बिल्डअप गर्नुपर्ने हुन्छ। त्यही भएर यो युनिट सक्दा बित्तिकै युनिटको हामी इक्जाम दिन तयार हुनुपर्छ है। अब भोलि यो एक्सर्साइजको के के जानिँदैन मजाले सोधौँ, अनि यो युनिटमा के के कस्ता कस्ता पढ्नुपर्ने म सरसर समराइज पनि गर्छु, अनि त्यस्तो टाइपको मजाले पढेर अर्को दिन आउँदाखेरि इक्जाम दिने गरी तयारीका साथ उपस्थित हुनुपर्छ है। अब हाम्रो क्लास कहिले हुन्छ, भोलि पछाडिको क्लास, त्यहीले इक्जाम हुन्छ भन्ने कुरा दिमागमा राख्नु।
ल, सबै तयार छ नि, होइन?
सर, यो एक्सर्साइजको मात्र हो?